क्षेत्रलाई चाहिने उम्मेदवारलाई चाहिँ हामीले सहयोग गर्ने गरेका छौँ। यो अहिले बुटवल र झापा लगायत केही ठाउँमा चाहिँ म आफै पनि कुदिरहेको छु प्रवक्ता भएको हिसाबले। अनि यहाँ चाहिँ हामीले म आफै आएर यहाँ हाम्रो टिम पनि भित्रभित्र लागिराख्नु भएको छ। सबैजना अहिले फेस आउट हुँदाखेरि फेरि यसलाई सपोर्ट गर्यो, जेनजीको अब त्यत्रो आन्दोलन चाहिँ यसकै लागि मात्र भएको भन्ने प्रश्न उठ्छ भनेर अरूलाई चाहिँ हामीले फेस आउट नगरे साथीहरू लागिराख्नु भएको छ, भित्रभित्र कामहरू गरिराख्नु भएको छ। अनि हामीले अहिलेसम्म यहाँ म आएर बसेपछि मैले पाएको रिपोर्ट चाहिँ कस्तो पाएँ भन्दाखेरि यो क्षेत्रलाई फेरि पनि एकचोटि चाहिने उम्मेदवार चाहिँ कम्तीमा पनि नेकपा एमालेको चाहिँ बिष्णु पौडेल नै रहेछ भन्ने खालको हामीले त्यो खालको एक प्रकारको निचोड निकालिसकेपछि आज हामीले यहाँनिर प्रेस मिट गर्दैछौँ। यो चाहिँ अहिले सिद्धार्थ कटेजमा, बुटवलको सिद्धार्थ कटेजमा हामीले प्रेस मिट गर्दैछौँ र हामीले आफ्नो केही अवधारणा पत्रहरू पनि यहाँनिर सार्वजनिक गरेका छौँ। यो तपाईँहरूले पाउनु पनि भयो होला। यहाँ हामीले जेनजी आन्दोलन पछिको अवस्था अनि आसन्न निर्वाचनप्रति हाम्रो धारणा, वर्तमान राजनीतिक परिवेश अनि लास्टमा हामीले निष्कर्ष निकालेछौँ किन निर्वाचन हुनुपर्छ, देशलाई किन निर्वाचन चाहिएको छ र जेनजी आन्दोलन किन भयो भन्नेमा हामीले आफ्नो अवधारणा प्रस्तुत गरेका छौँ। र यो यसमा चाहिँ तपाईँहरूलाई केही प्रश्न भए पनि राख्न सक्नुहुन्छ यो अध्ययन गरिसकेपछि होइन। र अहिले मैले तपाईँहरूलाई त्यो प्रश्न राख्ने समय पनि दिन्छु। हामी अब अलिकति जेनजी 2.0 यो किन फरक छ र किन गठन भयो भन्ने कुरो राख्नुपर्छ होला जस्तो लाग्छ। जस्तै भदौ 23 र 24 गतेका आन्दोलन सम्पन्न भइसकिसकेपछि देशमा एउटा राजनीतिक उथलपुथल भयो। त्यसमा हामीले अन्तरिम सरकार गठन गऱ्यौँ। यो भदौ 23 गतेको आन्दोलनमा चाहिँ 2 बजेसम्मको आन्दोलनमा चाहिँ म आफै पनि सक्रिय सहभागी थिएँ र हामीले आन्दोलन के को लागि गरेका थियौँ भन्दाखेरि भ्रष्टाचार निर्मूल हुनुपर्छ, भ्रष्टाचारमा शून्य सहनशीलता, पारदर्शिता अनि देशमा मौलाएको चरम नातावाद कृपावादको अन्त्य हुनुपर्छ। अनि त्यस समय भर्खर भर्खर सृजित भएको एउटा घटनाक्रम थियो, सोसल मिडिया ब्यानको सन्दर्भ उठाएको थियो। सोसल मिडिया ब्यान हुनुहुन्न भन्ने हामीले यही तिन चारवटा कुरालाई लिएर जेनजीहरूले आन्दोलन गऱ्यौँ। भदौ 23 र 23 गते गऱ्यौँ। विशेष गरी हाम्रो आह्वानमा हामीले आन्दोलन गरिसकेपछि घटनाक्रमले 24 पनि निम्त्यायो। अनि त्यसपछि हामीले यो जेनजी 2.0 चाहिँ किन गठन गऱ्यौँ भन्दा देशमा चाहिँ कस्तो हुँदो रहेछ, राजनीतिक उथलपुथल भएपछि सबैको स्वार्थ हाबी हुँदो रहेछ। अनि हामीले के भन्यो भने सबैजनालाई मिलाएर एउटा साझा संस्था बनाऊँ, यो यसमा चाहिँ Gen Y, Gen X, Gen Z होइन, जेन मिलेनियम सबैलाई चाहिँ यसमा चाहिँ समेटौँ। अब सबै कुरो चाहिँ जेनजीहरूसँग मात्र अनुभव हुन्छ भन्ने हुन्न, कति कुराहरू अनुभव हुन्न। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले के भन्यौँ भने अनुभव भएकोहरूसँग अनुभव बटुल्दै, उहाँहरूको अनुभवलाई आत्मसात गर्दै, उहाँहरूको अनुभवलाई लिँदै हामीले एउटा नयाँ नेतृत्व लियौँ भनेर हामीले यसरी जेनजी 2.0 चाहिँ गठन गऱ्यौँ। अनि यो जेनजी 2.0 गठन गरिसकेपछि हामीले के पनि महसुस गऱ्यौँ भने यो हामीले एकता गर्नुपर्छ, एक हुनुपर्छ भनेर चाहना राख्नु ठिक कुरा हो, तर स्वार्थ समूहहरूको स्वार्थ भाँचिँदो रहेछ। हामीले कति प्रयास गर्दा पनि त्यो सबैजनालाई ल्याउन सकेनौँ, तर जतिजनालाई ल्याउन सक्यौँ अहिले पनि हामीसँगै हुनुहुन्छ उहाँहरू। हामीले नेतृत्वको कुरादेखि लिएर वैचारिक सैद्धान्तिक कुराहरू, अभियानका सबै कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई फ्रिडम दिएका छौँ। फ्रिडम अफ स्पिच भन्छ होइन, वाक स्वतन्त्रता पनि दिएका छौँ। यो विषयमा चाहिँ बोल्नै हुन्न, यो विषयमा मात्र बोल्नुपर्छ भन्ने खालको हामीले कहीँ कतै कसैलाई पनि अङ्कुश लाउने गरेका छैनौँ। जस्तो मधेसमा साथीहरू कोही जनमतमा हुनुहुन्छ, कोही रासपाको सपोर्ट गरिराख्नु भएको छ होइन। अब यहाँनिर बुटवलमा हामीले अध्ययन गरिसकेपछि यहाँनिर चाहिँ अब कहीँनिर रासपालाई सघाउने, कहीँनिर एमालेलाई सघाउने, कहीँनिर कङ्ग्रेसलाई सघाउने 5वटा क्षेत्र छ होइन। त्यसरी हामीले उहाँहरूलाई फ्रिडम अफ स्पिच दिएका छौँ। जस्तो झापा क्षेत्र नम्बर 5मा म आफै भएको कारणले गर्दा पनि त्यहाँ चाहिँ फेरि पनि केपी ओलीले नै जित्नुपर्छ भन्ने खालको हामी त्यहाँ आफै पनि जेनजीहरू लागेका छौँ। इलाममा जाने हो भने स्वाङ नेमाङले जित्नुपर्छ, इलाम क्षेत्र नम्बर 2मा स्वाङ नेमाङले जित्नुपर्छ, चितवन क्षेत्र नम्बर 3मा चाहिँ हाम्रो रेणु दाहालले जित्नुपर्छ भनेर हामी लागि परेका छौँ। अनि सिरा क्षेत्र नम्बर 4को कुरा गर्ने हो भने गगन थापाले नै जित्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यो मैले भन्नु खोजेको के भने हाम्रोमा फ्रिडम स्पिच छ, फ्रिडम सबै कुराको स्वतन्त्रता छ। यहाँनिर कसैलाई यसलाई नै सहयोग गर्नुपर्छ, यसलाई नै सहयोग गर भन्ने होइन। उम्मेदवारको अनुभवलाई हेरेर, उम्मेदवारले गरेको अघिल्ला चोटि गरेका कामहरूलाई हेरेर र त्यहाँको जनताहरूले हामी मिडिया, सोसल मिडिया जस्तो हुन्छ नि, फेसबुकतिरको भरमा मात्रै हामीले यसलाई नै चाहिँ सहयोग गर्नुपर्छ भन्दैन। जस्तो अहिले त सोसल मिडियामा फेसबुक खोल्यो भने, टिकटक खोल्यो भने घन्टीभन्दा केही छैन नि त होइन।
तर हामीले त्यसलाई मान्यता राख्दैनौँ। हामीले प्राथमिकता के राख्छौँ भने हामीले ग्राउन्ड रिपोर्टिङलाई मान्यता राख्छौँ। त्यो ग्राउन्ड रिपोर्टमा जे छ हामीले त्यहाँको जनताहरूले के खोजिरहेको छ त्यो कुरालाई हामीले आत्मसात गर्ने भएको हुँदाखेरि यहाँ चाहिँ रूपन्देही क्षेत्र नम्बर 2 मा म आफै छु, विशेष गरी रूपन्देहीमा म आफै लागिरहेको छु। अब धेरै कुराहरू भइसकेको छ, हजुरहरूलाई मैले भनिसकेँ हाम्रो जेनजी 2.0 किन गठन भयो भनेर होइन। अब यो धेरै विवादहरू पनि आए पछिल्लो समयमा, कोही चुनाव गर्नु हुँदैन भन्ने, कोही राजतन्त्रको पक्षमा पनि आए होइन। सबैलाई सबै सिद्धान्त सबै विचारप्रति हाम्रो समान धारणा छ, यसमा हाम्रो विवादित केही छैन। तर के हो भने देशलाई निकास दिने हो भने फेरि पनि चुनाव गर्नुपर्छ, चुनाव हुनुपर्छ, चुनाव चाहिन्छ भन्ने नै हो। जस्तो अब साथीहरूले हामीले धेरै देख्छौँ होइन, दुर्गा प्रसाईहरू देख्छौँ, अनि राप्रपा पनि दुई धारमा उभिएको देखिरहेछौँ। राजावादी साथीहरू के हुन्छ सुरुमा चाहिँ निर्वाचनभन्दा अगाडि निकास भनिराख्नु भएको छ, हाम्रै मिराज ढुङ्गाना साथी पनि निर्वाचन अघि चाहिँ निकास भनेर कुदिराख्नु भएको छ। निकास त हामीलाई चाहिएकै हो, तर निर्वाचन बिना निकास कसरी हुन्छ भन्ने हाम्रो प्रश्न हो। अब त्यो सबै कुराहरू हेर्दाखेरि हामीलाई देशमा अझै यो त ढिलो भयो भन्छौँ, ढिलो भयो भन्दैछौँ हामी। निर्वाचन तपाईँको केही नहुँदा नि अब यो तयारी गर्न सबै कुरो गर्नलाई टाइम लाग्ने भएर 6 महिनाको टाइम लियो, नत्र भए यो निर्वाचन आन्दोलन भएको यो देशमा चाहिँ सबै व्यवस्थाहरू ध्वस्त भइसकेको, केही नहुँदा नि 2 महिनादेखि 3 महिनाभित्र निर्वाचन हुनुपर्थ्यो, अनि मात्रै देशले निकास पाउँथ्यो। अहिले जस्तो यहाँनिर चाहिँ विदेशी शक्तिहरूले हस्तक्षेप गर्ने अराष्ट्रवादी तत्त्वहरूले चाहिँ यहाँनिर चाहिँ फेरि पनि खेल्ने एउटा मैदानको रूपमा पाउँथेन कि भन्ने हाम्रो निष्कर्ष पनि छ। अनि हामीले यो त्यही कुराहरू यहाँ पनि राखेका छौँ। र अब यो छानबिन आयोगको कुरा आएको छ, छानबिन आयोगको समय थपिएको छ होइन। छानबिन आयोगमा चाहिँ हामीले के भनेको छौँ भने हामीले एउटा दबाब के सृजना गरिरहेछौँ भने अब छानबिन आयोगको रिपोर्ट नआउने, अहिले नआउने, चुनाव अघि नआउने, चुनाव पछि आउने भयो भने के हुनसक्छ भने त्यसमा केपी ओली नै पनि दोषी देखिएला, त्यसमा बालेन शाह पनि दोषी देखिएला, त्यसमा रवि लामिछाने पनि दोषी देखिएला। त्यस्तो अवस्थामा के गर्ने हो? उहाँहरूलाई त कारवाही गर्नु पर्यो, कारवाहीको दायरामा ल्याउनु पर्यो, अनि फेरि त्यो ठाउँमा उपनिर्वाचन गराउने। अनि हामीले भनिरहेको के हो भने निर्वाचन चाहिँ निर्वाचनभन्दा अघि नै चाहिँ हामीलाई छानबिन आयोगको रिपोर्ट चाहियो। हामीले भनिरहेको कुराहरू त्यो छ, सरकारलाई हामीले दबाब त्यहाँ पनि दिइरहेका छौँ। अनि यो अहिले सद्भावका कुराहरू पनि भड्किरहेछन् होइन। निर्वाचनमा चाहिँ आचार संहिताहरू धेरै नै एकदम आचार संहिता नमान्ने नयाँ दलहरूले, विशेष भनौँ न अब कोही घन्टी नै बोकेर हिँड्ने, कोही खुकुरी बोकेर हिँड्ने, अब निर्वाचनको चुनाव चिन्ह बोकेर हिँड्न पाउने भएको छ, अनि कोही घन्टी बजाउँदै हिँड्ने दिनरात, कोही खुकुरी नचाउँदै हिँड्ने दिनरात। यसले चाहिँ डरको मानसिकता पनि एउटा डरको मानसिकता पनि पैदा गर्छ। हामीले त्यो कुरा निर्वाचन आयोगमा राखेपछि निर्वाचन आयोगले हिजो अस्ति मात्रै पनि अब भौतिक रूपमा चाहिँ निर्वाचन चुनाव चिन्हहरू बोकेर हिँड्न नपाउने भनेको छ। यो कुरालाई हामीले स्वागत गर्छौँ। यो निर्वाचन आयोगले हाम्रो कुरा सुन्यो, त्यसमा हामीले स्वागत गर्छौँ। अब यो मधेसतिर हामीले भनेका छौँ, भोलि पर्सितिर सायद त्यहाँनिर पनि साथीहरूले प्रेस मिट गर्नुहुन्छ होला। हामीले के भनेको छौँ भने जातीय धार्मिक द्वन्द्वहरू अहिले चुनावको बेलामा उक्साउने नेताहरूकै, अब अझ त्यहाँ त मधेसी दलहरू जस्तो धेरै जस्तो देखियो क्या त्यो उक्साउनेमा जनमतका साथीहरू होइन, जसपा नेपाल उपेन्द्र यादवका साथीहरू अनि हाम्रै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालहरू नै पनि त्यसमा लागेको भन्ने कुराहरू आइरहेको छ। यो कुराहरू सत्य तथ्य छानबिन गरिकन एकदम सभ्य, एकदम शान्तपूर्ण ढङ्गले भयरहित निर्वाचन गराउनुपर्छ भन्नेमा, त्यस क्षेत्रमा भयरहित निर्वाचन गराउनुपर्छ भन्नेमा पनि म अपिल तपाईँहरू मार्फत अपिल गर्छु। र सबैजनालाई संयमित भएर र सबैजनालाई यो डर त्रासको माहौल सृजना नगरिकन, कसैको झन्डा नजलाइकन, कसैको चुनाव चिन्हहरूलाई चाहिँ त्यो चुनाव चिन्ह अङ्कित झन्डाहरू चाहिँ नजलाइकन एकदम शान्तपूर्ण रूपले भयरहित वातावरणमा चाहिँ चुनाव गराउन पनि म नयाँ दल पुराना दल सबै राजनीतिक दलहरूलाई पनि म आजको यस प्रेस मिटबाट अपिल अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। र जनताहरूलाई पनि के अनुरोध अपिल गर्न चाहन्छु, तपाईँको विचार तपाईँको सिद्धान्त तपाईँको ठाउँमा छ, तर कोही आउँदाखेरि चाहिँ होइन एकदम भड्कौलो खालको अभिव्यक्ति दिने कुराहरू पनि नगरिदिनु होला। तपाईँ आम जनताहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु, किनभने हामीलाई अहिले निर्वाचन चाहिएको छ, तर के छ भने विदेशी शक्तिहरू केही शक्तिहरू लागि परेका छन्, यो चुनाव हुन नदिनलाई केही शक्तिहरू लागि परिरहेछन्। फेरि चुनाव भएन भने अर्को देश अर्को भड्खालोमा जाने भएकोले गर्दाखेरि यो चुनावलाई भड्काउनलाई, उक्साउनलाई, यो चुनावलाई बिथोल्नलाई कसैले पनि प्रयास नगरिदिनु होला भन्दै हामी अपिल गर्छौँ। र यसै सन्दर्भमा हजुरहरूसँग केही प्रश्न भए मैले फ्लोर ओपन गरेको पनि यहाँहरूलाई जानकारी गराउँछु। तर हामीले त्यो फिल्ड रिपोर्टिङ गर्दाखेरि कुन कुन आधारमा गरिरहेछ भने यहाँको जस्तो रूपन्देही क्षेत्र नम्बर 2 को कुरा गरौँ, बिष्णु प्रसाद पौडेल नै चाहिँ फेरि पनि किन निर्वाचित हुनुपर्छ भन्ने हामीले धारणा व्यक्त गरेको हो भने यहाँनिरको एमाले पार्टीको सदस्यता हेरेर एक नम्बर पहिलो कुरा।
हजुर। भन त। म एउटा कार्यक्रम छु।
दोस्रो नम्बर जनतामा चाहिँ उहाँले गर्नुभएका कामहरू जस्तो सुकुम्बासीको क्षेत्रमा होइन, भूमिहीन भनौँ न, विशेष भूमिहीनको विषयमा यहाँका असहायहरूलाई सहयोग गर्ने कुराहरूदेखि लिएर विकासका कुराहरूमा, सडक सञ्जालहरू जोड्ने कुराहरूमा उहाँहरूको भूमिका, जुन अर्थमन्त्री हुँदाखेरि उहाँले भूमिका खेल्नुभएको थियो, त्यसका आधारमा हामीले गऱ्यौँ।
कार्यक्रममा छु कि। ल ल ल।
अब सिरा क्षेत्र नम्बर 4 को कुरा गर्ने हो भने गगन थापालाई हामीले के रूपमा त्यहाँनिर हाम्रो निर्णय के हो भने अमरेश कुमार शाह जो हुनुहुन्छ रासपाबाट अहिले, उहाँ पछिल्लो 3-4 पटक चाहिँ उहाँ निर्वाचित भइसक्नुभयो, तर उहाँले काम गरेको देखेन त्यस क्षेत्रमा। त्यस क्षेत्रको जनताको आक्रोश के छ भने हामीले 3-4 चोटि जिताइसकेको अमरेश कुमार चाहिँ गुन्डागर्दी शैलीमा अझै पनि भोट माग्छ, यी चाहिँ नेता हो कि गुन्डा हो भन्ने प्रश्न त्यहाँनिरको जनताको छ क्या। अनि अहिले अब गगन कुमार थापा गइसकेपछि के छ भने त्यहाँ पुराना काङ्ग्रेसका जो हिजो अमरेश कुमारले आफ्नो पावर युज गरेर, पावर शक्ति युज गरेर, सो अफ गरेर कारबाही गरेका काङ्ग्रेसहरू पनि फर्किने होइन। अनि त्यहाँको जनतामा चाहिँ अब हर्षोल्लास, युवाहरूमा चाहिँ हर्षोल्लास। अब अघि मात्र पनि मैले एउटा भिडियो हेर्दै थिएँ होइन, त्यहाँ हाम्रै साथीले बनाउनु भएको भिडियो, त्यहाँ चाहिँ अब एकजना अभिषेक भन्ने साथी, अभिषेक समथिङ के शाह भन्ने साथी आउनुभएको थियो। अब त पहिलोचोटि कहाँ भेट भएर रहेछ, एकचोटि भेट भएर रहेछ, अब गगन कुमार थापाले एकैचोटिमा चिनिदिनु भयो क्या उहाँलाई, उहाँले नामले बोलाइदिनु भयो। अनि त्यसले गर्दाखेरि पनि त्यो युवामा त्यो एउटा स्मरण शक्ति पनि जे भए पनि गगन थापाको चाहिँ त्यो स्मरण शक्ति रहेछ, एउटा नेतृत्व गर्न सक्ने भूमिकामा चाहिँ गगन कुमार थापा रहेछ भन्ने कुराहरू पनि त्यो त्यहाँको जनताहरूको, त्यहाँको मतदाताहरूको निष्कर्ष हुन्छ।
हजुर।
अब यो सेतो पार्टीको कुरा गरौँ होइन, सेतो पार्टी त के हो भने अब यो बिग मिडिया हाउसको नाममा चाहिँ के भइरहेछ भने अहिले आर्थिक चलखेल भइरहेछ कि साथीहरू कसैले पैसा दिया होलान् साथीहरूलाई, त्यसको आधारमा चाहिँ के गरिराख्नु भएको छ भने कसैको फेभरमा न्युज बनाइदिने कुराहरू गरिराख्नु भएको थियो क्या उहाँहरूले।
भन्दा हाम्रो राख्नु दिएन भाइ साहबले केही भन्दैन।
त्यो चाहिँ गलत हो। निर्वाचन आचार संहिता त कम्तीमा मान्नु पऱ्यो नि। निर्वाचन आचार संहिताले के भन्छ भने कसको मत कति छ भन्ने कुरो चाहिँ कुनै पनि सामाजिक सञ्जालहरूमा त्यसरी आउट गर्न पाइँदैन, पब्लिस गर्न पाइँदैन भनेको छ। अनि साथीहरू चाहिँ अब होइन हामी त पत्रकार, हामीलाई कसले अङ्कुश लाउँछ भन्दै उहाँहरू त्यो ठुला मिडिया हाउसको धाक धम्की दिँदै, कान्तिपुरको धाक धम्की दिने होइन, त्यहाँनिर चाहिँ अब सेतो पार्टी अनलाइन खबरको धाक धम्की दिने अनि मत सर्वेक्षण गरिदिने, त्यो गलत कुरा हो। त्यसले चाहिँ मतदाताहरूको त्यो जुन एउटा सोच्ने शक्ति हुन्छ त्यसलाई पनि परिवर्तन गरिदिन्छ कि, त्यो कुराहरू गलत छ।
अर्को लिम्बू सर, जस्तै तपाईँहरूले अब रूपन्देही तपाईँ एज अ खटिरहनु भएको अवस्थामा रूपन्देहीको 2 नम्बर निर्वाचन क्षेत्रलाई मात्रै फोकस गर्नुभएको छ कि 5वटा क्षेत्रकामा तपाईँहरूले आइडेन्टिफाई गर्नुभएको छ? एउटा कुरा। अर्को कुरा, अहिले जुन फागुन 21मा 165 निर्वाचन देशैभरि हुँदैछ, त्यसमा तपाईँहरूको क्यालकुलेसन अनुसार तपाईँहरूले जस्तै विभिन्न ठाउँमा विभिन्न पार्टीका मान्छेहरूलाई सपोर्ट गर्ने जुन योजना बनाइरहँदै गर्दा तपाईँहरूको कुनै क्यालकुलेसन निकाल्नु भएको छ 165मा अथवा पहिलो दल को बन्न सक्छ भन्ने केही आकलनहरू आएको छ के छ?
हजुर, तपाईँको प्रश्न मैले उत्तर दिएँ। रूपन्देही, म चाहिँ अहिले रूपन्देही 2लाई विशेष फोकस गरेर आएको हो, किनभने यो क्षेत्र अलिक हाइलाइटेड क्षेत्र भनौँ न, अरू क्षेत्रभन्दा अलिक केही मात्रामा यो क्षेत्रमा प्रभावशाली नेताहरूको जमात भएको कारणले गर्दा मैले चाहिँ यो क्षेत्रमा मात्र बढी फोकस गरेँ म आफैले चाहिँ। तर हाम्रो टिम चाहिँ सबै क्षेत्रमा लाग्नु भएको छ, रिपोर्टिङहरू गरिराख्नुहुन्छ मलाई उहाँहरूले। यो विषयमा यही कुरा रह्यो। अब अर्को कुरो चाहिँ कस्तो भने हाम्रो आकलन के गरेका छौँ भने मैले प्रायः मिडियाहरूमा बोल्ने गरेको छु र भोलि परिणाम पनि त्यही हुने हो। जस्तो रासपाले अहिलेको पपुलिस्ट मत भन्छ, समानुपातिक प्रणालीको मत भन्छ होइन, त्यसमा चाहिँ सबैभन्दा धेरै ल्याउने आकलन हाम्रो पनि छ। किनभने त्यो मिडियाले एउटा भनौँ न फेसबुकले काम गर्छ कि कहिलेकाहीँ। जस्तो 79मा के भयो भने सबैभन्दा धेरै चाहिँ I love you KP बाको चर्चा चल्यो नि त, त्यसले गर्दा के भने एमाले पपुलिस्ट मत पायो क्या होइन। त्यसले गर्दाखेरि अहिलेको पपुलिस्ट मत चाहिँ सबैभन्दा धेरै ल्याउने चाहिँ फेरि पनि रासपै हो। तर प्रत्यक्षमा उहाँहरूले जस्तो हामीले यति सिट जित्छौँ उति सिट जित्छौँ भनिराख्नु भएको छ, हामी त ठाउँ ठाउँमा छौँ, हाम्रो मान्छे ठाउँ ठाउँमा छ, ग्राउन्ड रिपोर्टिङ गरिराख्नु भएको छ, हाम्रो साथीहरूले ग्राउन्ड जेरोमा हेरिराख्नु भएको छ। बालेन नै हार्ने स्थिति छ यहाँ, स्वर्णिम वाग्ले नै हार्ने स्थिति छ, उस्तै पऱ्यो भने यहाँ रवि लामिछाने हार्छ यहाँ होइन। रवि लामिछाने त्यत्रो के अरे चितवन 2मा हाई हाई छ नि होइन, तापनि रवि लामिछाने नै गुल्टिने अवस्थामा छ, अर्को के कुरा गर्नु, बालेन गुल्टिने अवस्थामा छ। अनि उहाँहरू भन्नुहुन्छ हामी जित्छौँ भनेर।
531।
अब पश्चिमबाट त मुस्किलले 2-3 सिट ल्याउनु होला, जस्तो बाजुरातिरबाट हुम्लातिरबाट 1-2 सिट ल्याउनु होला, त्योभन्दा बढी उहाँहरूको हामीले आकलनै गरेका छैनौँ, त्यो स्थिति नै छैन उहाँहरूको। त्यो बोल्ने शैली, काम गराएको शैली, जो भोट माग्न जाँदाखेरि चाहिँ त्यो attitude show off, ego देखाउने त्यो कुराले गर्दा पनि त्यताको मतदाताहरू अलिकति आक्रोशित छन्। जस्तो हिजै मात्र केपी खनाललाई उसकै पार्टीका सदस्य साथीहरूले, पार्टीका कार्यकर्ताहरूले खेदाए होइन। अब त्यहाँ हेम थापाको कुरा गरौँ होइन, हेम थापालाई पनि गाह्रो छ नि त, गाउँ गाउँ गएर कुरा गरेको छ, त्यो धम्काएको हो कि मतदातालाई धम्काएको कि भोटमा आएको, ती कुराहरूले धेरै प्रभाव पर्छ। त्यो कारणले गर्दा हामीले के आकलन गरेका छौँ भने प्रत्यक्षमा धेरै सिट जिते रासपाले 50 मत कटाउँदैन। एटलिस्ट हामीले अनुमान गरेको के हो भने टोटल 80 सिटभन्दा बढी ल्याउँदैन समानुपातिक र प्रत्यक्ष गरेर।
सिटहरू
त्यसो हुँदाखेरि पहिलो पार्टी हुने त रासपा नै देखिन्छ अहिलेको यो टोटल उयो गर्दाखेरि। तर के हो भने फेरि पनि सरकार चाहिँ कसैको बहुमत, पूर्ण बहुमतको सरकार बन्दैन। अब अर्को कुरा गरौँ, दोस्रोमा चाहिँ एमाले र अब काङ्ग्रेसको अलिक बढी होडबाजी चलिरहेछ। अब यो छुट्याउन गाह्रो भइरहेछ हामीलाई पनि, किनभने कति क्षेत्रमा प्रत्यक्ष जित्छ भन्ने हामीले अहिलेसम्म त्यो एमाले र काङ्ग्रेसको चाहिँ डाटा एक्चुअल गरेका छैनौँ। त्यो अलिक उहाँहरूको त्यो काङ्ग्रेसको त फेरि के छ भने आफआफ्नो भित्र लडाइँ हुन्छ अनि आफ्नै पार्टीको मेम्बरले पनि भोट दिँदैन कि काङ्ग्रेसको, त्यो भएर हामी अलिक कन्फ्युजमा छौँ काङ्ग्रेसको के के हुन्छ भन्ने। तर काङ्ग्रेसमा हामीले देखेको चन्द्र भण्डारी जस्ता मान्छेहरू अनि गगन कुमार थापा जस्ता मान्छेहरू जितेर आउनुहुन्छ फेरि पनि होइन। अब यो हाम्रै एमालेको कुरा गर्ने हो भने हाम्रो आकलन के हो भने सम्भवतः यो केपी ओली, सुवाङ नेम्बाङ, क्षितिज थेबे होइन, अनि हाम्रो विष्णु प्रसाद पौडेल लगभग यति नाम बाहेकका अरूलाई चाहिँ जित्न गाह्रो छ, हम्मे हम्मे छ त्यो एकदमै धेरै के उहाँहरूलाई। त्यो भक्तपुर क्षेत्र नम्बर 2 मा अब हाई हाई छ महेश बस्नेतको, त्यहाँ ग्राउन्ड रिपोर्टिङ गर्न गएको त्यो अब त्यहाँनिर राजीव खत्री भन्दा केही छैन, राजीव खत्री र शोभा पाठक भन्दा केही छैन, त्यहाँनिर जुत्ता र घन्टी भन्दा केही छैन त्यो ग्राउन्ड रिपोर्टिङ गर्दाखेरि। अब त्यो मिडियामा जस्तो देखिन्छ त्यस्तो छैन ग्राउन्ड रिपोर्टिङ। त्यो भएर धेरै यसपालि फेमस नेताहरू हार्ने सम्भावना बढी मात्रामा छ।
धन्यवाद।
यो चाहिँ रासपामा जित्ने नै हो भने चाहिँ अब यो क्या हाम्रो अघि मैले भनिहालेँ रवि र बालेन नै हार्ने सम्भावना बढी मात्रामा छ। हाम्रो आकलन अहिलेसम्म त्यो ग्राउन्ड रिपोर्टिङमा त्यो देखिरहेको छ। त्यो हुँदाखेरि अब यो जितेर आउने भनेको फेरि पनि तोसीमा कार्की, शिशिर खनाल, विराज भक्त श्रेष्ठहरू यिनीहरू नै हुन्। अब पश्चिमबाट त मैले भनिहालेँ केपी खनालले पनि हार्छ, लेखेर राख्नुहुन्छ, केपी खनालले पनि हार्छ, हेमराज थापाले पनि हार्छ, तासी त्यो हाम्रो एकजना हुम्लाको हुनुहुन्छ उहाँले पनि हार्नुहुन्छ कि। त्यो पपुलिस्ट भएर मात्र पनि हुँदैन, जनतालाई के दिन सक्छ भन्ने कुरोले धेरै अन्तर हुन्छ। त्यो कारणले अब चितवन क्षेत्र नम्बर 2 मा अस्ति म यहाँ आउनुभन्दा अगाडि 2-3 दिन थिएँ, त्यहाँको जनताहरूको आक्रोश के छ भने हामीले भोट दिएर पठाउने, रवि लामिछानेले जितेर जाने अनि भोलि ऊ चाहिँ संसद भवनभित्रै प्रवेश नहुने स्थिति रहेछ भनेर त्यहाँको जनताहरू चाहिँ त्यो आक्रोश पोखिराख्नुहुन्छ। फेरि पनि अर्को उपनिर्वाचन हुने सम्भावना रहेछ। त्यसो भएपछि हामीले किन रवि लामिछानेलाई जिताएर पठाउने भन्ने कुरा त्यहाँको जनताको माहौल छ कि अहिले। अब त्यो हाम्रो सोभिता गौतमको कुरा गरौँ होइन, त्यहाँ उहाँले के देखिन्छ नि फेसबुकमा त होइन, कस्तो खतरा देखिन्छ आम्माम, जता गयो त्यतै सोभिता गौतम। तर त्यहाँनिर जाँदाखेरि हिजो जे हो पनि रेणु दाहालले काम गरेको छ, रेणु दाहाललाई एकचोटि फेरि पनि संसद बनाएर पठाउनु छ। कानुन बनाउने ठाउँमा एउटा नगरपालिका, एउटा महानगरपालिका चलाउँदा त यति धेरै काम गर्नुभयो भने फेरि पनि संसद बनाएर पठायौँ भन्दा त्यो सबैभन्दा ठुलो ठाउँमा पठायौँ भन्दा कति धेरै काम गर्नुहुन्छ त्यहाँको जनताले बोलिरहेछ। त्यो कुराहरू त हामीले त्यसलाई इन्कार त गर्नु भएन त।
त्यस्तो बाहिर गएको
त्यो कुरा त्यस्तो कुराहरू चाहिँ के छ भने हाम्रो अहिले जेनजी अब धेरै भोटर्सहरू त फेरि पनि जेनजी त भने जस्तो जेनजीहरू त छैनन्।
खै घर आइपुगेको छैन, म अफिसबाट बाहिर निस्केको। म घर पुगेर फोन गर्छु है त, आधा घन्टा।
फेरि पनि भोटर्स के भने त्यही 40 वर्ष कटेको अनि 70 वर्ष ननागेको नै हो भोट दिने, अनि तिनले भोट दिने भनेको फेरि पनि पुरानो परम्परागत पार्टीलाई हो कि।
चार्जमा भयो म एकछिनपछि गर्छु।
जस्तै ल एकछिनको लागि मानिलिउँ प्रत्यक्षमा र घन्टीलाई बजाए पनि होइन, समानुपातिकमा त उसलाई ताल पऱ्यो भने त्यो 40देखि 70 वर्षको एजको बिचको मान्छेहरूले चाहिँ हाम्रो बुवा आमा एजकोहरूले चाहिँ के गर्नुहुन्छ भने परम्परागत पार्टीमै दिनुहुन्छ क्या।
खुसी भयो
कसैले रुख, कोही रुखको होलान्, कोही सूर्यको होलान्, कोही हलको होलान्, समानुपातिक त त्यहीँ दिनुहुन्छ कि। त्यसले गर्दाखेरि पनि यो हामीले यो चोटिको चुनाव चाहिँ हामीले सोचेभन्दा धेरै एकदम के त्यो के भन्छ हामीले सोच्दै नसोचेको मत आउन सक्छ योपालि। जस्तो मैले भने योपालि पपुलिस्ट मत रासपाले केही नगरे पनि, रासपाले जे गरे पनि के त्यो रासपाले जे गरे पनि चलाए पनि नचलाए पनि त्यो रासपाले पपुलिस्ट मत योपालि लान्छ होइन। तर प्रत्यक्षमा उसलाई गाह्रो छ। फेरि प्रत्यक्षमा को आउँछ भन्दाखेरि एमाले र काङ्ग्रेसै आउँछ। यस्तो सम्भावना चाहिँ यो छ अहिलेको।
केन्द्रकै प्रवक्ता हो।
हजुर
अनि तपाईँले अहिले भन्नुभयो कि जस्तै रूपन्देहीमा अन्य साथीहरू पनि अन्य निर्वाचन क्षेत्रमा खट्नुभएको छ, उहाँहरूले इन्फर्मेसन दिनुहुन्छ भन्नुभयो।
हजुर
त्यस्तो इन्फर्मेसन तपाईँले भन्न मिल्ने छ कि छैन? जस्तै दुईको भन्दै गर्दा अन्य अरू बाँकी चारवटा क्षेत्रमा पनि तपाईँहरूको क्यालकुलेसन के आएको छ?
हजुर।
व्यक्तिको हकमा नभनिदिए पनि पार्टीको हकमा भन्न मिल्छ होला नि।
व्यक्तिको हकमा चाहिँ मैले अहिले किन भनिनँ भने म आफै गएको छुइनँ। अब त्यो फेरि पुरा रिपोर्ट पनि आइपुगेको छैन।
तर तपाईँको टिम त गएको छ नि त। तपाईँहरू किन एज अ केन्द्रीय प्रवक्ता भएको हिसाबले तपाईँलाई इन्फर्मेसन त आउँछ, उहाँहरूले जानकारी त ब्रिफिङ गर्नुहुन्छ, त्यो ब्रिफिङमा के छ त्यो पनि यसो सर बताइदिनु न।
हजुर, यस्तो छ। अब सरसरी भन्नुपर्दाखेरि रूपन्देही एकमा अहिलेसम्म हामीले देखेको आकलनमा, हाम्रो साथीहरूको ग्राउन्ड रिपोर्टिङको आकलनमा के भने 1 2 एमाले नै ल्याउँछ, 1 र 2 एमालेकै हो। अनि त्यसपछि 3मा गयो भने अब यहाँ चाहिँ दुविधा छ, काङ्ग्रेस हुन्छ कि हलो हुन्छ भन्ने दुविधा छ। फेरि 4मा गयो भने अब यो कतै कतै रासपाले पनि मार्छ कि बाजी भन्ने चाहिँ हो। तर अब एक्चुअल ग्राउन्ड रिपोर्टिङ अहिलेसम्म फुल ग्राउन्ड रिपोर्टिङ नआएकोले गर्दाखेरि 4को र 5को चाहिँ अलिक कन्फ्युज छ। तर 1 र 2 एमाले, अब यो 3मा चाहिँ फेरि पनि साँडेको जुधाइ हुनेवाला छ कि काङ्ग्रेस र अब त्यहाँनिर हेर्नुपर्ने छ, काङ्ग्रेस र राप्रपा हेरौँ कसले त्यहाँनिर बाजी मार्छ।
राजसभाको के रहन्छ त्यहाँ तिनमा
रासपा त रूपन्देहीमा त्यो भन्छ नि पपुलिस्ट मत मात्र ल्याउला होइन, पपुलिस्ट मत चाहिँ बडो ल्याउँछ,
एउटा सिट ल्याउन क्या? प्रत्यक्ष जित्दैन, प्रत्यक्ष जित्दैन ल त एकदम।
तर त्यो प्रत्यक्षमा त जित्दैन। प्रत्यक्षमा त रूपन्देहीमा त सोच्दै नसोचे पनि हुन्छ रासपाले।
ल
पाँचको भन्नु न, पाँचको।
हजुर, 5को 4 र 5को मैले भने 4 र 5को हामीले अलिक मजाले आइपुगेको छैन रिपोर्ट अहिले, किनभने साथीहरू थोरै हुनुहुन्छ।
पाँचको।
अब सबैतिर धेरैतिर जाँदाखेरि 4 र 5मा पुग्नु भएको छैन र मलाई रिपोर्ट पठाउनु भएको छैन।
खाजा त खानु पर्यो आज होइन, खाजा खानु पर्यो क्या आज।
4 र 5को चाहिँ रिपोर्ट पठाउनु भएको छैन।
ल ठिक छ ठिक छ।
त्यही भएर अहिले 4 र 5मा चाहिँ के छ अहिले तत्काल भन्न सक्ने स्थिति रहेन।
काटेर छोटा छोटा गरौँ कि लामो लगाएर उहाँ पेरौँ गरिदिन्छ।
चाहिँ के छ भने अब यो सरकार बनिसकेपछि भोलि सबै ठाउँमा निर्वाचन सम्पन्न शान्तिपूर्ण सम्पन्न भइसकेपछि बनेर आउने सरकारको चाहिँ एक रूपले सारथी पनि सरकारको बन्ने सरकारको सारथी पनि, तर कस्तो सारथी भन्दा यो चाहिँ अहिले चाहिँ हाम्रो जेनजी 2.0 चाहिँ के छ भने देशभरि हामी 2500 3000 सदस्य भएको संस्था हो यो अहिले अभियान हो।
के होइन अडियो हाल्ने हो त्यो छ नि यो चाहिन्न कि केही चाहिन्न। यही लास्टको हाल्ने हो। रासपाले कुनै नजित्ने भन्ने हाल्ने हो। यो लास्टको बाइट पत्ता लगाउनु।
अब यो फेरि अभियान भनेको के हुन्छ भने सधैँ रहिरहँदैन त्यो सदस्य, कहिले अब अभियान भनेको कहिले कहाँ कहिले के भइरहेको छ।
कहाँ सर
त्यो हुँदाखेरि हामी चाहिँ एउटा सडकमा केही साथीहरू सडकमा एउटा सडकको के भन्छ प्रतिपक्षको भूमिका निर्वाह गर्ने, अनि फेरि पनि बन्ने सरकारले राम्रो काम गर्यो भने देशको हितमा जनताको हितमा काम गर्यो भने ताली बजाउने, र देश र जनताको हितमा काम गरेन भने सबैभन्दा सुरुमा चाहिँ प्रश्न उब्जाउने यो अभियानको रूपमा हामी निर्वाचनपछि रहन्छौँ। हामी अब जस्तो यो जेनजी 2.0ले भ्रष्टाचारको कुराहरूमा अलिक बढी हामी फोकस हुन्छौँ। अब यो आन्दोलन यो निर्वाचनपछि हामी बढी फोकस हुने भनेको भ्रष्टाचारकै कुरोमा चाहिँ हामी बढी फोकस गरेर मसँग अहिले के के फाइलहरू आएका छन् ती फाइलहरू अहिलेलाई हामीले यो चुनाव बिथोलिन्छ, यो चुनाव बिथोल्नु हुँदैन भनेर हामीले मिनिमाइज गरेर राखिरहेछौँ। तर चुनाव सकेपछि सरकार गठन भइसकिसकेपछि सबैभन्दा सुरुमा हामी त्यो फाइल लिएर सरकारकोमा जान्छौँ। सरकारले कारवाही गरेन भने त्यसपछि हामी फेरि सडक सङ्घर्षमा उत्रिन्छौँ अहिले। र भोलि सरकारले काम गरेन, सरकारले उहाँहरूलाई त्यो ठाउँमा यो कारवाही गर्न सकेन भने हामीले सडकबाट उहाँहरूलाई दबाब चाहिँ दिन्छौँ।
अनि सुन्नु न, के अरे तपाईँहरूको यो जेएनजीहरूको यो धेरै संस्थाहरू छन् होइन, यति धेरै संस्थाहरू भइरहँदाखेरि किन त तपाईँहरू चाहिँ अब सबै जेएनजीहरू चाहिँ किन सङ्गठित हुन सक्नु भएन?
हजुर, यसो अघि मैले भने सुरुमै भने नि सबै स्वार्थ जोडिन्छ कि यहाँनिर स्वार्थ बाँधिन्छ। तर स्वार्थ बाँधिँदै गर्दा पनि अहिले हाम्रो के हो भने फेरि पनि जेनजी
जेनजीको सङ्गठन कतिवटा छ भन्नु?
पार्टीगत विषय हो कि
2.0 अनि हाम्रो सुदन गुरुङवाला त्यो काउन्सिल अफ जेनजी अनि रक्षा बमको जेनजी र शहीद परिवार र घाइते परिवार मात्र हो अहिले जेनजी। अब अरू जेनजी छैनन्, बाँकी जेनजी अब कोही चुनावमा गए, कोही कता गए, अब केही पाइन्थ्यो कि भनेर लागेका जेनजी साथीहरू आफू पनि घर गए, अब कोही पासपोर्ट बनाएर विदेश जाने तयारीमा हुनुहुन्छ होला।
नाम चाहिँ?
तर के हो भने अहिले मुख्यतः हामी 4-5 वटा मात्र छौँ। अब यो 4-5 वटा त अब हुनु पनि पर्यो यतिकै, किनभने हिजो माओवादी जङ्गलबाट निस्किँदै गर्दाखेरि छरप्रष्ट भए जस्तै हो यो पनि। अब हिजो हाम्रो अचानक हामी त अब के भन्छ एउटा बिरालो मार्न गएको, मुसा मार्न गएको, अझ भनौँ न मुसा मार्न गएको सिँगै मारेर निस्किएपछि अब यो हौसला खुट्टा ठाउँमा छैन साथीहरूको, अलिक अब राजनीति नबुझेको कारणले गर्दा।
सिंह मार्नु होइन, सिंह बोक्ने तरबार मार्नु।
यो
संयोजक सुदन गुरुङ होइन, उहाँ घन्टी बोकेर हिँड्नु भएको छ होइन। अब त्यो हुन त केपी खनाल केही पनि होइनन्, तर पनि उनी जेनजीकै भनेर पछि चिन्ने, उनी पनि घन्टी लिएर हिँडिरहेछन्। पुरुषोत्तम यादव हामी कस्तो भने तपाईँहरूलाई अझ भन्दै खुलेर होइन, यो अफ the record भएकोले मैले भने, पुरुषोत्तम यादवले
मैले अफ the रेकर्डै भन्दैछु।
बन्द गर,
जुन जिल्ला प्रशासन कार्यालय काठमाडौँ।
बन्द बन्द।